समक्ष लाइभमा आएको छु।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ हामी महाकाल मन्दिरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ दार्जिलिङका भागोप्रमो उम्मेद्वार विजय कुमार राईको यतिखेर आगमन महाकाल मन्दिरमा भइसकेको छ।
आज विजय कुमार राईले नामाङ्कन दर्ता गर्नेछ भने नामाङ्कन दर्ता गर्न अघि उनी भने महाकाल
अब उनी महाकाल मन्दिरमा आज दर्शन गरेर उनले महाकाल मन्दिरमा दर्शन गरेपछि उनी आज महाकाल मन्दिरमा दर्शनको निम्ति अघि आइरहेका छन् भने अब महाकाल मन्दिर दर्तापछि उनले दर्शनपछि नामाङ्कन पत्र दर्ता गर्नेछन्। र
जय महाकाल भारतीय गोर्खा प्रस्थानको दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी विजय कुमार राई यति बेला अघि बढिरहनु भएको छ भगवानको दर्शन गर्नको निम्ति।
दर्शकवृन्द, यतिखेर दार्जिलिङ महाकाल मन्दिरमा भागोप्रमो दार्जिलिङका उम्मेद्वार विजय कुमार राई यतिखेर महाकालको दर्शनको निम्ति उनी अघि बढिरहेका छन्।
आज गएर आफ्नो नामाङ्कन दर्ता
आज उनले आफ्नो उम्मेद्वारको नामाङ्कन दर्ता गर्नेछन् भने महाकाल बाबाको दर्शनपछि उनी सोझै आफ्नो नामाङ्कन दर्ता गर्न जानेछन्।
दार्जिलिङमा जनसभालाई गर्नुहुनेछ।
यतिखेर तपाईँले देख्न सक्नुहुनेछ नामाङ्कन दर्ता गर्नुभन्दा अघि तपाईँको फोन आइरहेको छु। ओ दाजु,
आशीर्वाद लिनको निम्ति
दाजु अलिक अगाडि आएर खिच्नु, अलिक अगाडि आएर खिच्नु न।
सभालाई पनि सम्बोधन गर्नुहुनेछ। उक्त सभा पश्चात एउटा र्याली गएर त्यसपछि उहाँले आफ्नो नामाङ्कन अथवा नोमिनेसन दर्ता गर्नुहुने कार्यक्रम रहेको छ। र यति बेला भने दार्जिलिङको प्रमुख धार्मिक स्थल महाकाल मन्दिर, जहाँ हरेक आस्था बोक्ने, हरेक धर्म विश्वास राख्ने मानिसहरूले यहाँ आफ्नो शुभ कार्य अघि यहाँ आएर आशीर्वाद लिने हामीले देखिरहेका छौँ। एउटा परम्परा रहेको छ दार्जिलिङको धार्मिक आस्थाको स्थल यस महाकाल मन्दिरमा आएर हरेकले पूजा अर्चना गर्छन्।
दर्शक, यतिखेर महाकाल मन्दिर परिसरमा तपाईँले देख्न सक्नुहुनेछ। अब विजय कुमार राई यतिखेर महाकाल मन्दिरमा दर्शनको निम्ति आएका छन्, तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आज भागोप्रमो दार्जिलिङका उम्मेद्वार विजय कुमार राईले आज
दार्जिलिङका
नामाङ्कन पत्र दर्ता गर्नेछन् भने त्यसभन्दा अघि उनी भगवान महाकालको दर्शनको निम्ति यतिखेर दार्जिलिङको महाकाल मन्दिरमा उपस्थित भएका छन्। यतिखेर देख्न सक्नुहुनेछ। अब गएर यसपछि चौरस्तामा
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
उनीहरूको सानो एउटा कार्यक्रम रहेको छ भने त्यस पश्चात सोझै उनी आफ्नो नामाङ्कन दर्ता गर्न आज जानेछन्। यसभन्दा अघि हिजो कालेबुङबाट रुदेन छाता लेप्चा र खरसाङबाट अमर लामाले आफ्नो नामाङ्कन दर्ता यतिखेर तपाईँले देखिरहनु भएको छ। जिटिए प्रमुख कार्यपाल अनित थापाको पनि यतिखेर उपस्थिति भइसकेको छ। महाकाल मन्दिर परिसरमा हामी यो तपाईँहरूलाई देखाइरहेका छौँ। हामी अलिकति तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शनको निम्ति जिटिए प्रमुख कार्यपाल अनित थापा अनि यसै गरी दार्जिलिङका भागोप्रमो उम्मेद्वार विजय कुमार राईको महाकाल मन्दिर परिसरमा आगमन भइसकेको छ।
देखिरहनु भएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका
तपाईँलाई जानकारी गराउन चाहन्छु, हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दुई उम्मेद्वार कालेबुङका रुदेन छाता लेप्चा अनि खरसाङका अमर लामाले आफ्नो नामाङ्कन दर्ता गरिसकेका छन् भने आज दार्जिलिङका उम्मेद्वार विजय कुमार राईले आफ्नो नामाङ्कन दर्ता गर्नेछन्। त्यसभन्दा अघि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दार्जिलिङको महाकाल मन्दिरमा उनी दर्शनको निम्ति आएका छन्। त्यस पश्चात उनी नामाङ्कन पत्र आज दर्ता गर्नेछन्। यतिखेर जीटीए प्रमुख कार्यपाल साथै पार्टी अध्यक्ष अनित थापाको उपस्थिति पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
आज पुनः दार्जिलिङका राईले पश्चात नै आफ्नो नामाङ्कन दर्ता गर्नुहुनेछ। त्यसैले दार्जिलिङ कार्यक्रम पनि रहेको छ। कार्यक्रमलाई पनि उहाँले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
तपाईँलाई जानकारी गराउन चाहन्छौँ, अहिले दार्जिलिङ पहाडमा चुनावी माहौल छ। यसमा विभिन्न पार्टीले आफ्नो उम्मेद्वारको नामाङ्कन दर्ता गराइरहेका छन् भने आज पनि खरसाङमा भाजपाको अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेद्वारले आफ्नो नामाङ्कन दर्ता गर्ने भन्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ। यस अवधि दार्जिलिङमा भने भागोप्रमो उम्मेद्वार विजय कुमार राईले आफ्नो नामाङ्कन दर्ता गर्दैछन्। आज त्यो नामाङ्कन दर्ता गर्नुभन्दा यो बिहानी पख आज उनी यहाँ दार्जिलिङको महाकाल मन्दिरमा आएर पूजा अर्चनाको निम्ति उनी महाकाल मन्दिर आएका छन्। त्यतिखेर उनको साथमा उनको हौसला बढाउन दर्शन गर्नको निम्ति तपाईँहरूले देख्न सक्नुहुनेछ जीटीए प्रमुख कार्यपाल अनित थापाको यहाँ उपस्थिति, त्यसै गरी रेलिङ कैँजली समष्टि सभासद सतीश पोखरेलको पनि यहाँ उपस्थिति तपाईँले देखिरहनु भएको छ। विजय कुमार राईलाई उत्साह प्रदान गर्न, विजय कुमार राईलाई समर्थन दिनको निम्ति विभिन्न ठाउँहरूबाट मानिसहरू आएका छन्।
परम्परा रहेको छ। अनुसार नै आज यति बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी विजय कुमार राई यहाँ हुनुहुन्छ र उहाँले आफ्नो नामाङ्कन दर्ता नोमिनेसन फाइल गर्नुहुनेछ।
तिमीहरू हिँडेर तपाईँले यहाँ हामीले जीटीए
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevak road, For inquiry call 7699736
Siliguri. 111.
Deputy chairman Rajesh चौहानलाई पनि देखिरहेका छौँ भने विभिन्न
आउनुभएको छ पूजा अर्चना गर्नको निम्ति। र यसरी नै विभिन्न ठाउँबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिहरू नै विभिन्न ठाउँबाट कार्यकर्ताहरू विभिन्न
ठाउँबाट भागो प्रमुख कार्यकर्ता साथै समर्थकहरूको यहाँ उपस्थिति देखिरहेका छौँ। त्यतिखेर महाकाल मन्दिरबाट यो हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गराएका हौँ, जहाँ आज नामाङ्कन दर्ता गर्नभन्दा अघि उनी महाकाल बाबाको दर्शनको निम्ति आएका छन्। त्यसपछि उनी आज उनले नामाङ्कन दर्ता गर्दैछन्। भागोप्रमो दार्जिलिङका उम्मेद्वार विजय कुमार राईले नामाङ्कन दर्ता गर्नेछन्।
कार्यक्रमको निम्ति धेरैभन्दा धेरै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थक र कार्यकर्ताहरू यस आज दार्जिलिङ जानकारी पाएका छौँ। कार्यक्रमलाई
कसको ट्राइपड? ट्राइपड हेर्नु न। तपाईँलाई जानकारी गराउँ, हिजो मात्रै भागो प्रमुखका दुई उम्मेद्वार जुन कालेबुङका उम्मेद्वार अनि खरसाङका उम्मेद्वारले आफ्नो नामाङ्कन दर्ता गरिसकेका छन् भने आज दार्जिलिङको उम्मेद्वार विजय कुमार राईले आफ्नो नामाङ्कन दर्ता गर्नेछन्, जसको निम्ति उनी यहाँ देख्न सक्नुहुनेछ।
अन्य प्रतिनिधिहरू पनि यहाँ उपस्थित भएका छन्। जसले यति बेला पूजा अर्चना गरिरहनु भएको यो दृश्य देखाइरहेका छौँ।
देखेन नि।
प्रमुख धार्मिक स्थल महाकाल
के हल्लियो।
उहाँलाई अघि बढ्दै गर्दा उहाँले यथोचित दृश्य देखाइरहेका छौँ। दार्जिलिङको प्रमुख धार्मिक स्थल जहाँ आस्थाको निम्ति एउटा केन्द्रबिन्दु बनेको छ। यहाँ हिन्दू धर्मावलम्बीहरूले यहाँ आस्थाको निम्ति यस ठाउँलाई साँच्चै नै सर्वोच्च ठान्ने गर्दछन् भने भगवान महाकालको आशीर्वाद लिएर, भगवान महाकालको आशीर्वाद लिएर उहाँहरूले आजको यस शुभ कार्यलाई अघि बढाउनको निम्ति यति बेला
ओ अनुदी, यो हामी तपाईँलाई महाकाल मन्दिरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
भागोप्रमो उम्मेद्वार, दार्जिलिङका उम्मेद्वार विजय कुमार राईले आज यहाँ आफ्नो उम्मेदवारिता दर्ता गर्नभन्दा अघि भगवान महाकालको दर्शन गरिरहेका छन्। यतिखेर यहाँ पूजा अर्चना तपाईँले देख्न सक्नुहुन्छ चलिरहेको छ, जसको निम्ति द्वितीय प्रमुख कार्यपाल पनि यहाँ उपस्थित छन् भने त्यसै गरी रेलिङको इन्जिनियर समष्टि सभासद सतीश पोखरेलको पनि उपस्थित रहेको छ। साथसाथै विजय कुमार राई यतिखेर देख्न सक्नुहुनेछ। उनी
अनित थापा राई भारतीय जनता मोर्चाका
पूजा अर्चनाको निम्ति यतिखेर बसेका छन्, पूजा अर्चना चलिरहेको छन्। यो हामी तपाईँलाई देखाइरहेका छौँ।
महाकाल मन्दिरमा आएर पूजा अर्चना गरिरहेका छन् भने भगवान महाकालको आशीर्वाद लिइरहनु भएको यो दृश्य देखाइरहेका छौँ।
सक्नुहुनेछ विजय कुमार राईको यतिखेर आगमन भइसकेको छ।
दार्जिलिङ क्षेत्रका आएका छन्।
दर्शकवृन्द, त्यतिखेर देख्न सक्नुहुनेछ यहाँ पूजा अर्चना चलिरहेको छ, जहाँ भागोप्रमो दार्जिलिङका प्रार्थी, विधानसभा दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी विजय कुमार राईद्वारा यसरी यहाँ पूजा अर्चना भइरहेको छ।
भएको छ। भारतीय जनता मोर्चाका दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेदवार विजय कुमार राईले यति बेला पूजा अर्चना
त्यहाँ लग्यो भने फेरि गइहाल्छ होला नि। देख्न सक्नुहुन्छ विजय कुमार राईसँगै जिटिए प्रमुख कार्यपाल साथै पार्टी अध्यक्ष अनित थापा पनि यहाँ पूजा अर्चना गरिरहेका छन्।
यति बेला यसरी देख्न सक्नुहुनेछ पूजा अर्चना भइरहेको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार यतिखेर विजय कुमार राईले महाकाल धाममा आएर भगवान महाकालको दर्शन यतिखेर गरिरहेको यो दृश्य हामी
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
देखिरहनु भएको छ। अब यसपछि उनी नामाङ्कन पत्र भर्नको निम्ति जानेछन्। यतिखेर हामी महाकाल मन्दिर परिसरबाट हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
हरेक मनोकामना पुरा हुने आस्था र यसैलाई दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी विजय कुमार राईले आफ्नो नामाङ्कनको दिन नामाङ्कन दर्ता गर्न
अलिक अगाडि जाउँ, अगाडि जाउँ, जाउँ जाउँ, आउनु हिँड्नु न अलिक अगाडि। होइन, र तपाईँहरूले देख्न सक्नुहुन्छ द्वितीय प्रमोद कार्यकाल यतिखेर तपाईँ यतिखेर महाकाल धाममा पूजा अर्चना गरिरहेका छन्। अहिले साइड यो परिक्रमा उनी गरिरहेका छन्, मन्दिर परिक्रमा।
जनताले लगभग लगभग तय गरिसकेका छन् कि मतदान यसपल्ट कसलाई गर्ने। धेरैवटा
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
यतिखेर देख्न सक्नुहुनेछ महाकाल दर्शन गरिसकेपछि उनी मन्दिर बाहिर निस्किँदै। हामीलाई
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी विजय कुमार राई
तपाईँले देख्न सक्नुहुनेछ यसरी विजय कुमार राई यतिखेर महाकाल दर्शन गरिरहेका छन्।
हातमा
यतिखेर तपाईँले देख्न सक्नुहुनेछ यसपटक
टर्च लाइट हातमा लिएर उहाँहरूले यस टर्च लाइटलाई पनि देखाएर
तपाईँले देख्न सक्नुहुनेछ प्रार्थीको हातमा टर्च लाइट, जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले क्यान्डल उनीहरूको चिन्ह रहे तापनि इसिआईद्वारा क्यान्डलको चिन्ह हटाएपछि यतिखेर टर्च लाइटमा त्यसरी टर्च लाइट यसपटकको चुनावमा टर्च लाइट रहेको चुनाव चिन्ह टर्च लाइट रहेको हामी तपाईँहरूलाई बताइरहेका छौँ। यतिखेर देखिरहनु भएको छ यहाँ डेपुटी चेयरम्यान राजेश चौहानको पनि यहाँ उपस्थिति, रेलिङ कैचेरी समष्टिका सभासद सतीश पोखरेल, विभिन्न
जिटिएका डेपुटी चेयरम्यान राजेश चौहान लगायत यसरी नै सभासद अन्य
व्यक्तित्वहरूको उपस्थिति, विभिन्न व्यक्तित्वहरूको उपस्थिति यहाँ तपाईँले देखिरहनु भएको छ।
दार्जिलिङका
यो महाकाल मन्दिर परिसरबाट अब भने अबको केही क्षणमा दिदी अलिक प्रणु हिँड, प्रणु हिँड। यतिखेर महाकाल दर्शन गरिसकेपछि यसरी फर्किरहेको दृश्य यो तपाईँलाई हामी देखाइरहेका छौँ दार्जिलिङको महाकाल मन्दिरबाट।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भित्र। खै प्रणु।
ए
सर्वार्थसिद्धि सदं पति प्रतापं अक्षान्तकं सकलाक्षसमं नमरामभक्ताय श्यामस्वाय नमः नमो विलोकाय परिणताय नमो नमः परसेन बलकाय सकलाय च नमो महामय रेपनाय भक्तप्राणी गदारिणे परदेवी भूतरामे तरामे सर्वकार्ये पापं कारणाय नमो नमः परकुण्ड ग्रासाय भवताय रिपुमय विनाशाय राम क्यों परिणाम करालस्य रससाय धूमससाय ते नमः बालकमचर्याय रुद्रमूर्तिराय यङ्गमाय सर्वाय वसदेहाय ते नमः पापिलवासुराय दक्षिणा समास
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
मानव शिलाबद्धु सेतुबन्धाय उमादेवी राधे सिंहावे वैकोर्याणि सिंहवग्र दिजरवे श्रोतवार्तमय दिव्यबुध वैभव राजस्व वैचौक्रे तथा वैचौक्रे धनसर्वे महापुरुष दुर्भिक्ष परदास्तोतम नमचेता वैद्य सर्वदा शुभापि विनाशोर्थ सर्वदा कालं च पठनीमं तं सर्वान् कामं वा कोटिनाथ कार्य विचार विषकृतं स्तोतं तार्च्यं समुद्रतं सिद्धस्तत्करे स्थिताः। हुन्छ। हरि ओमिदम् अपि प्रजननं ये असो तस्मिरघु सर्वागलगो स्वयस्तये आत्मा सनि प्रजासनि पशुषनि लोकचन्यवयसनि अगे प्रजां बाहुलामे करोत्पन्नं पयोरेतो अस्मासु ददः कदली गर्भसम्भूतं कर्पूरं सुपरितम आरार्तिकमः कुर्वे पश्यामि वरदो भव कौपूरगौरं करुणावतारं संसारसारं विघ्नारं सदा वसन्तं नमामि सन्तं नमामि। तमेव माता पिता तमेव तमेव कृष्णा तमेव तमेव विद्याद्रविणं तमेव तमेव सर्वं मम देव देव। माता रामो पिता रामचन्द्र स्वामी रामो सखा रामचन्द्र सर्वस्वामी रामचन्द्र भयागो दैव गौरी भक्ति लक्ष्मण वाम चौदं सात्वकं कृतमार्गेण सतम मन्दिरं लोकाभ्याम करुणाकरं करुणाकरं तं श्रीरामचन्द्रं शरणं भजे सदा भवानी दाहिने सम्मुख सागरे ब्रह्मा विष्णु हरि ओम यत्पुरुषं तदो कल्पयं पुण्यं बाहो चतुरोपादा उच्यते आद्यासितं परितवोचितोदौ संवर्तत अभ्यां भूमे दशा सोता तथा लोकामकल्पयं शर्कराकृत संयुक्तं मधुरं समस्तमुपासमयितं नैवेद्यं प्रतिक्रमं नैवेद्यं निवेदयामि। हनुमते नमो नमः। ओम कान्तात् कान्तात् त्वं पुरुषं पुरुषेश्वरी एवाण दुर्वेतः तनु सहस्रेण सदैव च विहान परमेश्वरः।
हरि ओम पापहं पापकर्महं पापस्वपाप सम्भव त्राहि मां पुण्डरीकाक्षाय सर्व पाप हरो भव। अपराधस्तानि पिण्डानि दाशयमिति मम क्षमस्व परमेश्वरः। आयु रक्षण वाराही धर्म रक्षण वैष्णवी यश कीर्ति लक्ष्मी साधनं विद्यां च लक्ष्मी ब्रह्मा कर्ता दीर्घायु विष्णु पापानि गातौ रक्ष चण्डिका सर्वा बाधा विमुक्ता धन यस्मान् मनुष्य प्रसादेन भविष्यति न संशय। विजय भव।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian
Punjab State Dear Vaisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision, हर यादको बनाए खास। Contact 9434023813।